फोन नम्बर निकालेर हजुरलाई कल गरेर म घरको काम गर्छु, घरको कामबाट यहाँ आएर हजुरसित यसरी भेट्न पाउँदा त मेरो त यो भाग्य हो, मेरो त भाग्य।
त्यसो नभन्नु न। हुन्छ, थाइल्यान्डको केटासँग बिहे गर्ने कि नेपालकोसँग?
अह, नेपाली नै गर्ने, थाइल्यान्ड चाहिँ नगर्ने।
थाइल्यान्ड नगर्ने है?
नेपाली। हजुर।
तपाईँ जिन्दगीमा नेपाल नगई चाहिँ खुसी हुनुहुन्न थियो?
अह, मेरो त सपनै थियो। फर्स्टचोटि मेरो सपना चाहिँ आमालाई नेपाल पठाउने, अनि आमा गएर चाहिँ म आस्ते आस्ते गएको। अनि no, I'm not India, I'm from Myanmar, my roots is Nepal भनिदिन्छु। मेरो रुट्स हामी त नेपाल चाहिँ हाल्नै पर्छ कि जुन वर्डमा नि। दोकानमा सेल भयो भने त्यहाँबाट हामीलाई 3000 मिल्छ, 2000, 2500, 3000 मिल्छ।
आज चाहिँ म नयाँ ठाउँमा छु। यो ठाउँको स्पेसल भिडियो चाहिँ के हुँदैछ भने पत्ताया भन्ने ठाउँ हो। यहाँको एउटा नाइट मार्केट छ र यो मार्केटमा अलमोस्ट नेपाली यहाँभित्र हुनुहुन्छ। यो बजार कस्तो छ, यो बजार पछाडिपट्टिको नानी पनि नेपाली बोल्नुहुन्छ जस्तो लाग्यो है।
हेलो, नमस्ते नमस्ते।
नमस्कार, तपाईँले थोरै छोटो मिठो परिचय दिनुहोस् न।
हस्, म हो पूजा थापा, म्यानमारबाट थाइल्यान्डमा बस्छु, काम गर्छु।
यति छोटो यति मिठो हो।
हजुर, हस्।
अनि नेपाल पनि घुम्न जानुभएको छ?
हजुर, म 2 साल अघि नेपाल घुम्न गएको थिएँ।
जानुभएको थियो? कहाँ कहाँ जानुभयो?
हजुर, पोखरा, इलाम अनि काठमाडौँ, त्यो झापा।
काठमाडौँ। ए, नेपालै खानुभएछ नि तपाईँ त।
अलि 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 अलि।
फेरि अलिअलि। आज उहाँले हामीलाई यो बजार घुमाउँदै हुनुहुन्छ। यहाँ धेरैजना गोर्खालीहरू हुनुहुन्छ र यही बजारमा उहाँ पनि 3-4 वर्ष काम गर्नुभएको रहेछ बर्माबाट, म्यानमारबाट आएर। र विशेष गरी बर्माबाट चाहिँ हामी जसरी साउदी, कतार, दुबई, मलेसिया लगायतका देशमा जान्छौँ नि, त्यहाँका धेरैजना गोर्खालीहरू, विशेष गरी गोर्खालीहरू चाहिँ थाइल्यान्डमा हुनुहुन्छ। यसरी पनि बुझ्न सकिन्छ कि थाइल्यान्डका यी धेरै पसलहरूमा अर्को दोस्रो भाषा बोल्नु पर्दैन हामी नेपालीलाई। यहाँ गएर नमस्कार हजुर, सन्चै हुनुहुन्छ भन्दाखेरि अँ एकदम ठिक छ भन्ने हुन्छ। र नेपालबाट आएको मान्छे चाहिँ उहाँहरूले देख्ने बित्तिकै यति खुसी हुनुहुन्छ र उहाँहरू पनि नेपालप्रति यति यति पोजिटिभ हुनुहुन्छ कि नेपालको माया लाग्दैन
ओहो, आमा कस्तो धेरै लाग्छ, कति खुसी लाग्छ।
है।
अँ।
तपाईँ कति वर्षको? 2 वर्ष भयो नेपाल गएको।
हजुर हजुर, 2 वर्ष भयो।
सपनै थियो नेपाल जाने?
अँ, मेरो त पासपोर्ट बनिसक्दाखेरि मेरो ड्रिम नै थियो, सपनै थियो आफ्नो पुर्खौली देशको माटो टेक्न पाउँदा यति धेरै खुसी छु कि त्यो एयरपोर्ट फ्लाइट ल्यान्ड हुने बित्तिकै मैले त्यो धरतीलाई छोएर चाहिँ ढोग गरेको नेपालको माटो।
त्यो फ्लाइटबाट उत्रिने बित्तिकै
बित्तिकै त्यो माटोलाई ढोगेर चाहिँ म फेरि ट्याक्सीमा चढेर चाहिँ घर फर्केको काठमाडौँ।
भनेको तपाईँको पहिलो इच्छा नै जाने अनि माटोलाई ढोगेरै है
नेपाल जाने थियो, नेपाल घुम्ने घुम्ने। अँ, ढोगेँ ढोगेँ।
है। तपाईँको घर परिवारको चाहिँ सबै नेपाल जानुभएको छ कि छैन?
अँ, म र मेरो आमा मात्रै, अरू जानुभएको छैन कोही पनि।
अरू उहाँहरूको?
मेरो आमा चाहिँ ठुलो भूकम्प आएको थियो नि नेपालमा, त्यतिखेर घुमिसकेर चाहिँ टक्क इन्डियाको बोर्डरमा आउँदाखेरि मेरो यता नेपालमा त्यस्तो भूकम्प आएको।
हजुर हजुर, भूकम्प आएको है।
हजुर,
अनि के के थाहा छ हजुरलाई चाहिँ नेपालको?
के के थाहा छ भन्नाले क्वेसन सोध्नु न।
ए, भन्नुको मतलब सबै कुराहरू अपडेट हुनुहुन्छ नेपालमा?
म त के को बारेमा मतलब
राजनीतिको को चिन्नुहुन्छ?
केपी ओली बा, पुष्पकमल दाहाल, प्रचण्ड शाह, अनि के अरे शेरबहादुर देउवा, अनि बालेन शाह, अनि विद्यादेवी भण्डारीजी।
बालेन शाह। अनि तपाईँ त टन्नै चिन्नु हुँदो रहेछ त, नेपाली नै हो क्या हो यता?
होइन, टिकटक धेरै हेरिन्छ युट्युबमा, अनि मैले रजतपट अङ्कल सो भन्ने हेर्छु कि प्रकाश सुवेदीको सो, अनि त्यहीँबाट चाहिँ मलाई सबै थाहा हुन्छ।
ए हजुर, त्यो भाग्य न्यौपाने भन्ने चिन्नुहुन्छ कि हुन्न?
चिन्दछु हजुरलाई पनि म हेरिरहेको छु,
त्यो नेपालको चाहिँ क्या, थाइल्यान्डको होइन।
चिन्दछु नि अफकोर्स। हजुर दुबई जानुभएको थियो, अझै कुनै कुनै कन्ट्री चाइना जानुभएको थियो, म चिन्दैछु नि, किन नचिन्नु।
त्यो मेरो भिडियोमा डिसलाइक गर्ने तपाईँ त होइन नि?
होइन,
होइन। देश बाहिर जन्मिए पनि माया छ
मन त नेपाली नै हो, यो मन त मेरो नेपाली हो, हो नि।
हो। जस्तै अलिकति घुम्दै ल, जस्तै तपाईँहरू त परदेशमा हुनुहुन्छ, अहिले त बर्माको पनि एकदमै हालत खराबै छ, तपाईँहरूको परिवार पनि अहिले सुखमा हुनुहुन्न, त्यो स्थिति छ त्यहाँ।
हजुर हजुर, हो, हजुर हजुर
र यहाँ अलमोस्ट धेरै आउनुभएको बर्मादेखि युद्ध पछाडि आउनुभएको छ, बर्मामा अहिले सैनिक शासन छ है।
हजुर हजुर हो।
कस्तो छ अहिले तपाईँहरूको परिवारमा चाहिँ?
मेरो घरको साइडतिर चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ छैन, अलिक राम्रै छ मेरो। उता सिटीतिर चाहिँ प्रब्लम हो, जस्तो रङ्गुनतिर अनि जता जता त्यो आर्मी बसेको ठाउँतिर भुतले भन्ने एउटा छ कि केआइए भन्ने, त्यतातिरको साइडमा हो। मेरो घरतिर त त्यस्तो केही बम पड्किएको आवाज चाहिँ आउँछ, त्यस्तो घर जलेको त्यस्तो प्रब्लम भएको चाहिँ केही छैन, सबै सुविधै हुन्छ उता आएको मान्छेहरू सबै राम्रै छ।
सबै राम्रै छ है।
हजुर,
हामी आएको कसरी थाहा पाउनुभयो तपाईँ नेपालदेखि?
टिकटक
टिकटक ठुलो प्लेटफर्म हो यसलाई चाहिँ होइन। कतिले नेगेटिभ सोच्नुहुन्छ, मलाई चाहिँ नेगेटिभ चाहिँ लाग्दैन। टिकटक त राम्रो एउटा प्लेटफर्म हो। जस्तो अब बस्दिनँ, म कहिले लाइभ बस्दिनँ, हेर्छु।
लाइभहरू पनि बस्नुहुन्छ? ए हेर्नु चाहिँ हुन्छ। ल, यहाँ को को नेपाली हुनुहुन्छ, कति नेपाली हुनुहुन्छ घुमाउनु पनि। अनि तपाईँ पनि यही बजारमा जागिर गर्नुहुन्थ्यो अरे?
हजुर हजुर हजुर, यही बजारमा जागिर गरेको।
अब तपाईँ निस्किसकेपछि यहाँको बारेमा बुझ्नु पर्यो ल।
हजुर
यहाँ जागिर गर्नेलाई चाहिँ कस्तो छ?
राम्रै छ, राम्रो स्यालेरी मिल्छ, 12,000 स्यालेरी मिल्छ, पसन्द मिल्छ, अनि खाने आफ्नै हो, बस्न मिल्दैन, आफ्नै कोठा भाडा लिनुपर्छ,
बस्न पनि मिल्छ? ए जस्तै कता गीत कम बज्छ
सबैतिर बजिहाल्छ।
सबैतिर होइन?
हजुर
जस्तै तपाईँहरूलाई यहाँ 12,000 भनेको नेपाली करिब 45-50 हजार होला है।
थाहा भयो होला, हजुर हजुर।
अनि त्यति पैसा कति खाने, कति कोठा भाडा तिर्ने, के छ पसन्द भनेको?
पसन्द मिल्छ नि, मतलब 1 लाख दोकानमा सेल भयो भने त्यहाँबाट हामीलाई 3,000 मिल्छ, 2,000 2,500 3,000 मिल्छ। जस्तो 6 लाख बिक्री भयो भने त त्यहीँबाट पसन्द आइहाल्छ।
ए
पसन्द भनेको त्यस्तो हो कि कमिसन मिल्छ।
जस्तै भनौँ त कमिसन बेसमा।
हजुर
तपाईँले यही बजारमा काम गर्दाखेरि भन्न मिल्छ? स्यालेरी त नसोध्नु भन्थे।
मेरो 12,000 नै हो स्यालेरी, 12,000 हो।
12,000 पर्सेन्ट चाहिँ कतिसम्म आउँथ्यो?
अनि पसन्द 2%।
2%।
हजुर 2% हो
धेरै कमाउँदा तपाईँले कतिसम्म कमाउनु भयो यहाँ?
स्यालेरी मिलेको भन्नुभएको। सिजनमा भनेको चाहिँ, सिजन भनेको चाहिँ अब अक्टोबर, नोभेम्बर, जनवरी, फेब्रुअरीसम्म चाहिँ लगभग 20, 25, 30 हजार पनि मिल्छ हेरी हेरी।
हजुर,
लास्ट नमिलेको भनेको चाहिँ यस्तै 16, 17 हजार नभएको।
16-17 हजार। अनि यहाँ बस्न खान कस्तो छ?
आफ्नै खाने हो।
आफ्नै खाने हो?
हजुर आफै किन खायो, होइन होइन।
उहाँ पनि नेपाली नै हो जस्तो लाग्यो हो होइन? यहाँ अनुहार हेर्दै चिनिन्छ को नेपाली को विदेशी?
चिनिन्छ, उहाँ भाइ नै नेपाली हो।
उहाँ भाइ नै नेपाली हो।
हजुर
ए नमस्कार, हजुरको नाम?
कुमार।
कुमार।
कुमार खड्का।
कुमार खड्का। चिन्नुहुन्छ होला हामीलाई कि चिन्नुहुन्न?
एकछिन
नेपालबाट आएको हामी चाहिँ यस्तै भिडियो बनाउँदै कुद्ने मान्छे, देख्नुभयो त्यो?
देख्दै थिएँ टिकटकमा, फेसबुकमा।
ल, अरू सबै ठिकै छ?
सबै ठिकै छ।
उहाँ दिदीलाई चिन्नुहुन्छ?
चिन्नुहुन्न, म नयाँ भाइ हो, म हुँदाखेरि हुन्थेन।
ए नयाँ हो।
नयाँ भाइ हो।
ए अनि 3 वर्ष तपाईँ बर्माबाट आएर यहाँ काम गर्नुभयो।
हजुर
जस्तै यहाँ खाना बस्न चाहिँ कस्तो छ त? किनभने यति धेरै म्यानमारबाट आउने नेपाली हुनुहुन्छ, उहाँहरूले कति कमाउने, कति बचाउने, कति परिवारलाई पठाउने, त्यो अवस्था चाहिँ कस्तो छ
हजुर हुन्छ, सेफै हुन्छ, आफू आफ्नो हातमा छ, कति खर्च गर्ने, कति पैसा उडाउने, कति पैसा राख्ने, कति घरमा पठाउने, त्यो आफ्नै हातमा छ, पुग्छ।
है?
जस्तो अब हामी चाहिँ केही खाएन, निसापानी केही खाएन भने सबै बच्छ, त्यति साह्रो सपिङ गरिनँ, त्यति साह्रो मेकअपको खर्च नै गरिनँ, त्यो मलाई त ठिकै छ।
हजुर। अनि अर्को देश जाउँ भन्ने चाहिँ हुन्न? बर्माबाट जस्तै नेपालबाट अरू कन्ट्री जानुहुन्छ?
किनकि यो म्यानमार र थाइल्यान्ड चाहिँ बोर्डर होइन, यहाँको सरकारको बने पनि राम्रो छ, अनि हाम्रो लागि यहाँ भिजा पनि सस्तो छ कि, भिजा, हस्पिटलको कार्ड, पासपोर्ट सबै गरी हामीहरूको यस्तै 15-16 हजार मात्रै भ्याइन्छ कि।
हजुर, उहाँबाट आउन?
अनि त्यो भिजा पनि सस्तो छ, हस्पिटलको कार्ड पनि बनिन्छ कि, खर्च कम लाग्ने।
हजुर।
अनि त्यही भएर यहाँ सबै यहीँ आउनुहुन्छ, यहीँ राम्रै छ सबैको।
अनि तपाईँहरूलाई बिचमा यो भिजा नभएकोहरूलाई प्रहरीले पक्रिने ओर्ने
अह पड्किन, हामीले चढाइसकेको छ कि फाइल, त्यो उताबाट आउन मात्रै रहेको छ, त्यति हो, त्यस्तो गाह्रो केही छैन, केही छैन।
गाह्रो केही छैन? भनेपछि अरू देश जानुभन्दा यही देश आउनु सजिलो
यही देशमै ठिकै छ, यही देश ठिकै छ। लेकिन म्यानमारको ओरिजिनल बर्मिसहरू त सिङ्गापुर, मलेसिया, जापान, कतार जानुभएको छ, दुबई, क्यानाडा।
है।
हजुर
जस्तै तपाईँ 5 वर्ष अगाडि आउनुभयो,
हजुर
अहिले त झन् यति बढ्दो सङ्ख्यामा यहाँ मान्छे आउनु हुँदो रहेछ होइन?
अहिले चाहिँ धेरै आउनुभएको छ हो।
अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ यो देशमा गोर्खालीहरू, नेपालीहरू चाहिँ लगभग लगभग तपाईँहरूका साथी पनि यहाँका लोकल हुँदैनन् होला क्या, सबै नेपाली होला?
सबै नेपाली छन्, यहाँको लोकल चाहिँ खासै छैन। यही पसल गर्दाखेरि छेउछाउमा भेट हुन्छ, हाई हेलो कस्तो छ के हो, त्यति हो। त्यस्तो त धेरै कन्ट्याक्ट त साथी नै भन्ने चाहिँ हुँदैन, सबै नेपाली साथी नै छौँ।
सबै नेपाली।
सबै नेपाली।
भाषा के छ बर्मा र थाइल्यान्डमा?
डिफ्रेन्ट छ नि, टोटल्ली डिफ्रेन्ट छ।
तपाईँहरूले यहाँ आएर भाषा सिक्नै पर्यो।
यहाँ आएर भाषा सिकेको यस्तै पसलमा काम गर्दा गर्दै।
जस्तै अब जुन यो थाइल्यान्डलाई चाहिँ के भन्छ भने सुरक्षित छैन, ए नेपालबाट पनि इन्जोयको लागि जाने यताउति भन्छ नि।
हजुर
नारीहरू, छोरी मान्छेहरू तपाईँहरूले देश छोडेर आउनुभएको छ, छोरी मान्छेहरू कतिको सुरक्षित छन् यहाँ?
सुरक्षित हुनुहुन्छ, त्यो आफ्नो हातमा छ होइन, आफ्नो हातमा रिमोट छ, कहाँ जाने के गर्ने कतिको इन्जोय गर्ने भनेर। त्यस्तो गाह्रो त छैन हामीलाई त, त्यस्तो के खोइ आजसम्म त्यस्तो केही सुनेको छैनौँ हामीले, यत्रो वर्ष भइसक्यो बसेको।
भन्नुको मतलब सुरक्षाको हिसाबले
सुरक्षा अर्काको देशमा आइदिएको छ होइन, अनि आफूले पनि त अलिकति दिमाग त लगाउनु पऱ्यो नि त, म अर्काको देशमा छु, आफ्नो देशमा छैन, आफ्नो फ्यामिली छैन यहाँनिर, सो अलिकति त आफ्नो लागि पनि आफै सोच्नुपर्छ। त्यति गाह्रो त छैन, खोइ छैन छैन।
त्यति गाह्रो छैन। ल आउनुहोस्।
बोल्न अल्छी त लागेको छैन नि?
छैन, कस्तो खुसी लागेको छ मलाई त, कस्तो खुसी, धेरै भुइँमा खुट्टै छैनन् मेरा त।
भुइँमै छ त अहिले त।
हजुरलाई भेट्न पाउँदाखेरि त यति खुसी होइन, आम्मामा नेपालै पुगे जस्तो फिल भएको छ मलाई त।
नेपालै पुगे जस्तो है?
नेपालै पुगे जस्तो फिल भएको छ।
नेपालका मान्छेहरू भेट्दा मन अर्कै
यति खुसी हुन्छ, यति खुसी हुन्छ। इक्जाम्पल मैले हजुरलाई नै होइन, हजुरको टिकटकभित्र घुसेर फोन नम्बर निकालेर हजुरलाई कल गरेर म घरको काम गर्छु, घरको कामबाट यहाँ आएर हजुरसित यसरी भेट्न पाउँदा त मेरो त यो भाग्य हो, मेरो त भाग्य।
त्यस्तो नभन्नु न। र उहाँले धेरै बेर हामीले सायद कुरायौँ पनि होला हजुरलाई।
मैले चाहिँ कुराएँ हजुरलाई, मैले त कुराइनँ हजुर, हजुरले मलाई कुराउनु भएन।
हुन्छ पूजा थापा, रेखा थापा चिन्नुहुन्छ?
थापा थापा अफकोर्स चिन्नु छु त, मेरो फेभरेट हिरोइन हो पूजा होइन रेखा थापा, अनि प्रदीप खड्का, आचल शर्मा मेरो फेभरेट हो।
हो,
अनि पत्रकारमा चाहिँ ऋषि धमला अनि प्रकाश सुवेदी, नरेश भट्टराई मेरो फेभरेट हो उहाँहरू।
दरै पो हेर्नु हुँदो रहेछ है।
म हेर्छु। हस्।
अनि तपाईँहरूको बर्मातिर नेपालको के के टिप्स छ? टेलिभिजनहरू टिप्स छ? टिभीहरू
अहिले चाहिँ टिप थियो, अनि अहिले यो अहिले म्यानमारमा यस्तो राजधानी उतो भएर चाहिँ त्यति साह्रो उतो भएको छैन, अहिले चल्दैन, वाइफाई नै छैन, बत्ती नै आउँदैन, कस्तो गाह्रो भएको छ अहिले त म्यानमारमा।
छैन? वाइफाई छैन?
सबै बन्द गरिदिएको छ, कस्तो गाह्रो छ। 1 महिना 15 दिनमा बल्ल घरमा बोल्न पाइन्छ। जस्तो आज म घरमा बोलेकी थिएँ, 15 दिन पछाडि आमासँग बोलेको थिएँ, आमा भेनाजु, त्यस्तो छ अहिले
कति दिन पछाडि? आमामा, एउटा कल्पना गर्नुहोस् त, उहाँ अहिले देश छोडेर विदेशमा हुनुहुन्छ, थाइल्यान्डमा हुनुहुन्छ र अहिले बर्मामा कस्तो छ भने घरमा वाइफाई छैन, विशेष ठाउँमा वाइफाई राखिएको छ, त्यसमा पनि पुरै सिन्डिकेट जस्तो छ। 15 दिनमा परिवारमा एकचोटि कल गर्न त्यो पनि भाग्यको कुरो है।
भाग्य। नत्र 1 महिना।
एउटा कैदीले भन्दा ठुलो सजाय जस्तो छ अहिले त्यहाँका जनतालाई
अहिले चाहिँ निकै गाह्रो छ हो, निकै गाह्रो छ अहिले चाहिँ।
है। म त्यो जुन ठाउँमा गएर बर्माको पहिले अवस्था हेरेँ र त्यस पछाडि हेरेको स्वर्ग जस्तो ठाउँ पछि जाँदा कस्तो देखेँ क्या, 2-4 वर्षकै अन्तरालमा।
हो हजुर।
अब यहाँनिर जति तपाईँहरूलाई अहिले एउटा मन बहकिएको बेलामा एक अर्का बर्माबाट आउनुभएका नेपालीहरू भेट्दाखेरि खुसी भन्ने चाहिँ मजाले लाग्छ।
मजाले खुसी लाग्छ। झन् स्पेसली नेपालको आउनुभयो भने त पहिला मैले पसलको कामहरू थिएँ, कति नेपाली आउनुहुन्थ्यो कि, आमाहरू पनि आउनुहुन्थ्यो, दाजुभाइ, अनि यत्तिकै गिफ्ट दिएर पठाउँथे।
हजुर
अनि उहाँले आशीर्वाद दिनुहुन्थ्यो, आउनु हाम्रो नेपाल घुम्न पनि भन्नुहुन्थ्यो।
हो है।
हजुर।
तपाईँ जिन्दगीमा नेपाल नगई चाहिँ खुसी हुनुहुन्न थियो?
मेरो त सपनै थियो, फर्स्टचोटि मेरो सपना चाहिँ आमालाई नेपाल पठाउने, अनि आमा गएर चाहिँ म आस्ते आस्ते गएको, यतैबाट गएको।
परिवार तपाईँको आमा बुवा हजुरबा हजुरआमाको पनि सपना नेपालै जाने
उहाँहरू चाहिँ जान पाउनु भएन, बुबा पनि जान पाउनु भएन, बित्नुभयो, आमालाई चाहिँ पठायौँ।
पठाउनु भयो।
हजुर।
तपाईँ एकचोटि जानुभयो, अब फेरि जाने कि नजाने त?
अहिले चाहिँ मलाई नेपाल त घुमेर आएँ एकचोटि, इनाफै भयो।
हजुर।
अब भुटान चाहिँ जाने मन छ, भुटान पनि त्यहाँ नेपाली धेरै हुन्छ। अनि हजुरलाई पनि अनुरोध गर्दछु, प्लिज हजुर पनि जानु, त्यहाँ नेपाली धेरै हुनुहुन्छ। अनि यस्तै हामीलाई कनेक्सन गराइदिनु भयो हो र?
अनि म त गइसकेको छु त।
त्यसो भए म भेट।
भुटान त यस्तो ठाउँ छ, म अलिकति भनिदिन्छु ल। भुटानको अलमोस्ट गाउँतिर पुग्ने पहिलो पहिलो व्यक्तिमै पर्छु म। त्यो जुन ठाउँ गएँ, त्यो चिराङ भन्ने, गेलेफू भन्ने, त्यो हामीले जो नेपाल हुँदी सुनिन्छ नि, भुटानमा गएर अर्को दोस्रो भाषा बोल्नु पर्दैन, नेपाली बोले पुग्छ।
ए अँ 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 मैले त्यस्तै सुनेको थिएँ युट्युबतिर।
तपाईँले सिक्किम जानुहोस्, मेघालय जानुहोस्, आसाम जानुहोस्, जो गोर्खाली हुनुहुन्छ नि नेपाल बाहिरको,
अँ अँ मलाई भुटान चाहिँ जाने मन छ, त्यहाँ नेपाली धेरै हुनुहुन्छ भनेर सुनेको थिएँ, जान चाहिँ मन छ।
दामी छ, जानु होला होइन।
हजुर, हस् हुन्छ, जान्छु।
उहाँ हुनुहुन्छ पूजा थापा। र तपाईँलाई अब यहाँ ठ्याक्क आइगयो, उहाँ कहाँ जन्मिनु भएको थाहा छ तपाईँलाई?
नेपाल अफकोर्स, लुम्बिनी भन्ने ठाउँमा, तर म जान पाइनँ।
नेपाल। हजुर।
म नेपाल चाहिँ गएँ, बुद्ध जन्मेको ठाउँमा चाहिँ जान पाइनँ।
अनि जस्तै बर्मातिरको तपाईँहरूलाई चाहिँ नेपालको केटासँग चाहिँ बिहे गर्न चाहिँ मन लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ, कतिले गर्नुभएको छ हाम्रो दिदीबहिनीहरूले, कतिले गर्नुभएको छ नेपालको केटासित बिहे गर्ने धेरै हुनुहुन्छ।
हजुर।
लभको कुरा हो, लभ पर्छ, साथी बन्छन्, अनि त्यो बिहेसम्म पुग्छ कतिको भएको छ।
अब तपाईँ थाइल्यान्डमै हुनुहुन्छ, थाइल्यान्डको केटासँग बिहे गर्ने कि नेपालकोसँग?
नेपाली नै गर्ने, थाइल्यान्ड चाहिँ नगर्ने।
थाइल्यान्ड नगर्ने?
नेपाली जताको भए पनि नेपाली चाहिँ नेपाली हुनुपर्छ।
यो तपाईँलाई बोलिरहेको यो भाषा छ नि, कतै हराउला कि भन्ने मलाई चाहिँ यो देश बाहिर बसेका नेपाली, जस्तै मेरो आमा घरमा हुनुहुन्छ, मेरो आमाहरू जस्ता धेरै आमाहरू बुवाहरूले अहिले बुढेसकालमा युट्युब फेसबुक हेर्नुहुन्छ, उहाँहरूले बर्मा सुन्नुभएको थियो, म्यानमार सुन्नुभएको थियो, आफन्तहरू धेरै थिए, तर कस्तो छ भन्ने थाहा थिएन।
हजुर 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 हजुर।
जस्तै म भुटान जानुको कारण पनि भुटान यस्तो छ है, जस्तै आसाम गएँ, मणिपुर गएँ, बर्मा गएँ, अब यहाँ आएँ।
ए ए हजुर
मैले चाहिँ यो एउटा सानो सम्झना, यो भिडियो त कहिले मर्दैन नि त। जस्तै तपाईँसँगको यो भिडियो तपाईँका छोरा नाति पनातिले पनि हेर्न मिल्यो कि मिलेन,
हजुर हजुर, हो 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 हो, सही हो सही हो सही हो, मिल्छ नि, अफकोर्स मिलिहाल्छ नि, यो त सधैँभरि रहिरहन्छ।
होइन? यो डिजिटल युगमा छौँ हामीले, यस्ता कुराहरूलाई जम्मा गरेर राखिदियौँ भने भोलिका पुस्ताहरूले
हो नि, हो नि, हेर्न पाउँछ। कतिलाई थाहा थिएन म्यानमारमा नेपाली हुनुहुन्छ भनेर। मैले हजुरको टिकटक कमेन्टमा पनि हेरेको थिएँ, भाग्य न्यौपानेजी म्यानमारतिर नेपाली पनि हुनुहुन्छ भनेर कतिले कमेन्ट पनि गर्नुभएको थियो होइन। धेरै हुन्छ, म्यानमारलाई दोस्रो नेपाल पनि भनिन्छ।
म्यानमारलाई।
हजुर
अनि तपाईँ थाइल्यान्ड आउनुभन्दा अगाडि म्यानमारमा बस्दाखेरि सानी सानी पनि हुनुहुन्थ्यो होला, त्यो बेलामा चाहिँ नेपालको के के थाहा थियो
हजुर हजुर। त्यतिखेर त के थाहा थिएन, के थाहा थिएन, के पनि थाहा थिएन, के थाहा थिएन।
है?
जति पनि मैले यो सिकेँ होइन, फर्स्ट अफ अल त यो क्रिकेट त टिकटकलाई जान्छ। मैले टिकटकबाट धेरै नेपाली वर्ड बोल्न सिकेँ, कति कुरा सिकेँ यहीँ आएर हो, थाइल्यान्ड आएर अङ्ग्रेजी बोल्न सिकेँ, चाइनिज, जापानिज, इङ्ग्लिस होइन, यहीँ आएर सिकेको।
हजुर,
म त्यति गाउँमा त्यति धेरै बोल्ने पनि थिइनँ, म भिन्दै टाइपकी थिएँ।
भिन्नै टाइपको हुनुहुन्थ्यो। जे जे सिकायो सबै।
सबै यो विदेशले सिकायो मलाई।
जस्तै देश छोडेपछि जस्तै हाम्रो देशमा पनि एक घर बराबर एकजना दुईजना तिनजनासम्म विदेशमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँ पनि एउटा यस्तो चेली हुनुहुन्छ जसले घर छोडेर अहिले परदेशमा हुनुहुन्छ।
हजुर हो।
यो घर छोडेपछि चाहिँ त्यो एउटा हुन्छ नि मनमा एउटा, कस्तो लाग्छ तपाईँलाई
घरदेखि निस्किँदाखेरि त रुँदै होइन, मुटुमा पत्थर राखेर आउनु पर्थ्यो। कहिले आमा बाउसँग टाढा भएको थिइनँ, फ्यामिलीसित टाढा भएको थिइनँ। अनि त्यतिखेर आउँदाखेरि त रुँदै आएको हो। अनि आएको कति वर्षमा फेरि म घर गएँ, फेरि आएको। दुःख त भइहाल्छ नि, जाने आउने क्रम भइहाल्छ।
जाने आउने?
नजिकै पनि छ नि त, 1 आवर मात्रै हो फ्लाइट, 1 our half, अनि जाँदै आउँदै त भइहाल्छ।
जस्तै तपाईँहरूलाई यहाँनिर काम गर्दाखेरि तलब नदिने, नेपाली हो, बर्माबाट अहिले अब त्यहाँ वार चलेर आएको छ, यिनीहरूलाई जति दिए पनि हुन्छ नदिए पनि हुन्छ, त्यस्तो चाहिँ छ कि छैन?
मैले पनि यो टिकटकमा देखेको होइन, कुनै कुनै यो इन्डियाले चाहिँ यस्तो गर्दो रहेछ कि एक दफा त्यो फुकेटमा भएको थियो एक्सिडेन्ट एकजना भाइको, त्यस्तो भएको थियो।
हजुर हजुर,
लेकिन मेरोमा त भएको छैन त्यस्तो, मेरो केसमा परेको छैन, लेकिन मलाई यतातिर भएको पनि थाहा छैन। त्यो चाहिँ फुकेटमा भएको थियो एकजना भाइको चाहिँ।
फुकेटमा चाहिँ भएको थिएन ल आउनु।
हजुर
अनि जस्तै यो हामी आएर थाइल्यान्ड आएर, जस्तै अब तपाईँ त 5 वर्षदेखि थाइल्यान्ड हुनुहुन्छ, अब मेरो भिडियो पनि हेर्नुभएको रहेछ, घुमेको भिडियो।
हजुर
अब मैले यहाँबाट चाहिँ के चाहिँ खिचेर देखाउँ त?
हजुर
15वटा 16वटा भिडियो त देखाइसकेँ, तपाईँको भिडियो 17-18 नम्बरमा आउने भयो है।
हजुर हजुर हजुर।
अरूको कमेन्ट पढ्नु हुँदो रहेछ, अब तपाईँको भिडियोमा आएको कमेन्ट तपाईँले नै पढ्नु होला है।
हस् हुन्छ, मलाई ट्याग गर्नु, म पढिहाल्छु।
हो, नेपाली लेख्न पढ्न आउँछ?
हजुर। नेपाली चाहिँ लेख्न चाहिँ त्यति साह्रो आउँदैन, पढ्न अलिअलि अप्ठ्यारो वर्ड चाहिँ आउँदैन, सजिलो सजिलो आउँछ।
आउँछ नि।
हजुर।
त्यसो भए उहाँलाई अलिक सजिला सजिला वर्डहरू कमेन्ट गरिदिनु होला होइन, अनि कमेन्टहरू पढ्नु होला है।
हस्
नेपालप्रति जुन माया छ नि तपाईँहरूले आजसम्म यो जोगाएर राख्नुभएको छ,
हजुर हजुर। त्यो भयो नि, अब हामीलाई बर्माले भन्दाखेरि चिन्दैन कि, जस्तो इक्जाम्पल अब एउटा टुरिस्टले सोध्यो होइन मलाई, where are you from, I'm from Myanmar, you look like India भनिदिन्छ कि सिधा। अनि no I'm not India, I'm from Myanmar, my roots is Nepal भनिदिन्छु। मेरो रुट्स चाहिँ नेपालबाट आएको। हामी त नेपाल चाहिँ हाल्नै पर्छ कि, जुन वर्डमा नि नेपालको ट्याग चाहिँ आउँछ कि। अब म्यानमार भन्यो भने इन्डिया भनिन्छ, I'm not India, my roots is Nepal.
Nepal चाहिँ जोड्नै पर्यो।
जोड्नुपर्छ कि, नेपाली हो नि त।
नेपाली हो होइन कि बा?
अँ हो त, किन होइन।
ए उहाँ यो बजार हामीलाई घुमाउँदै गर्दाखेरि यो बजारको बारेमा पनि भन्नुभयो। यो बजारमा कति बजीदेखि जस्तै नाइट मार्केट भनियो नि हो, हामीले चाहिँ नाइट मार्केट भन्ने बित्तिकै यो पतैया जानु पतैया जानु यो ठाउँको खुब कमेन्ट आयो क्या।
हजुर
जस्तै हामी ब्याङ्कक आएर त्यस पछाडि पतैयाको मार्केट, फुकेटको मार्केट त्यहाँ पनि देखाउनु, अनि धेरैजना चाहिँ विशेष गरी चाहिँ थाई नेपाली सङ्घ यहाँको चाहिँ अति नै एउटा नेपालीहरूको लागि, गोर्खालीहरूको लागि चाहिँ यो एउटा वरदानै रहेछ।
हजुर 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 हजुर। अँ अँ वरदानै छ यहाँनिर छ नि हाम्रो
किनभने उहाँहरूले गरेको योगदान चाहिँ अति नै क्या।
धेरै। हजुर हो।
म अस्ति एउटा गेममा पनि पुगेको थिएँ, त्यहाँ कुमार कार्की सरहरू को को आउनुभएको थियो, धेरैजना आउनुभएको थियो।
अँ देख्दै थिएँ। अँ अँ
अनि यता पनि आउनुहोस् न भनेर कमेन्ट चाहिँ प्रशस्त थियो।
ए
यहाँ आइराख्दाखेरि अब हामीले यहाँबाट नछुटाउनु पर्ने कुरा के के छ भनिदिनुहोस् त।
मेन त यो हो नाइट बजार भन्ने, बिहान 11 बजीदेखि बेलुका 12 बजीसम्म, 11:30 12 बजी अफ बन्द हुन्छ, त्यस्तै 12:30 बजीसम्म।
हजुर,
मेन त यही हो, यहीँ नेपाली भेटाउनुहुन्छ। अनि त्यस्तै खाना दोकानहरू पसलहरू छ बाहिर बाहिर, त्यही हो। अनि त्यही वाकिङ स्ट्रिट भन्ने छ, आइल्यान्ड भन्ने छ, समुद्र, त्यही हो।
त्यति हो। हजुर, त्यही हो।
हजुर, त्यस्तो के छ खास, यस्तै हो। नेपाली चिज जति भएको यहीँ भेटाइन्छ बर्मामा।
तपाईँलाई चाहिँ अब जस्तो थाइल्यान्डमा त धेरै टुरिस्टहरू आउनुहुन्छ, घुम्नुहुन्छ, तपाईँ यहाँ काम पनि गरिराख्नु भएको छ 5 वर्षदेखि, कुन राम्रो लाग्यो, नेपाल कि थाइल्यान्ड?
हजुर हजुर हजुर। मतलब कामको हिसाबमा, मतलब देश हेर्नको लागि नेपाली।
होइन होइन, हेर्नको लागि।
अब त्यो पोखराबाट त्यो हिमाल देखिन्छ नि, आहा, छाती फुलेर आएको थियो कि यस्तो स्वर्गै पुगे जस्तो फिल भएको थियो मलाई त। सेतो हिमाल टलक्क टल्केको है, आहा, स्वर्गै पुगे जस्तो फिल भएको थियो मलाई त।
अनि म बोल्न पनि कति मजाले बोल्नु हुँदो रहेछ त तपाईँ त अनि।
नेपाली हो अनि बोलिहालिन्छ नि, सबैले यस्तै बोल्छन् होइन र?
हो
होइन, हजुरलाई थाहा हुनुपर्ने।
हो।
अँ
नेपालमा नजन्मिएर अब नेपाली भएर जन्मिनु भयो जहाँ जन्मे पनि, तर नेपालमा नजन्मिँदाखेरि चाहिँ कहिलेकाहीँ ओहो नेपालमा जन्मिएको भए हुन्थ्यो,
अँ त्यस्तो दुःख लाग्दैन। एउटा कुरा यो, जहाँ जन्मे पनि त नेपाली त नेपाली हो नि त, मेरो खुन रगत पनि त नेपालीकै हो। एउटा कुरा जस मैले म्यानमारको नागरिकता सभा, त्यो नागरिकता सभा त्यसमै हजुरले त मलाई नेपाली होइन यो चेली त भन्न पाउनुहुन्न नि त, होइन?
त्यो त म कहाँ भनौँला र।
इक्जाम्पल भनेको नि होइन, कमेन्टमा नि त्यस्तो भन्न त पाएन नि त। जहाँ जन्मे पनि त नेपाली नेपाली नै हो नि त। हाम्रो थर रीतिरिवाज, खाना लगाइ हिँडाइ बोलाइ होइन, पूजापाठ सबै मन्दिरहरू सबै गर्ने एउटै त हो नि। पूजाहरू केही त छुट्याएको त छैन नि। I think नेपालको भन्दा हाम्रो म्यानमारतिर धेरै यो कल्चरलाई फलो गर्छौँ कि, जस्तो तुलसी रोप्ने दिन, अनि घर लिप्ने पोत्ने, पूजापाठ, तिथि सराद यो सबै गर्छौँ कि हामीले।
त्यो त म होइन, तपाईँहरूको
नौराथा, दसैँ तिहार, भैलो खेल्छौँ, हाँस पूजा हुन्छ, सबै हुन्छ, एकै त हो।
सबै हुन्छ।
जस्ट अब यहीँ त्यहीँ जन्मे भन्ने मात्रै त्यो एउटा ट्याग मात्रै हो, नत्र नेपाली नै त हो।
यो पछाडि फेरि अर्को यस्तो दामी भिडियो आउँदैछ नि, योभन्दा अगाडि पनि 16वटा भिडियो चाहिँ थाइल्यान्डबाट आइसकेको छ। छुट्नु भएको छ भने चाहिँ हेर्नु होला है। अनि यो भिडियोमा भन्नु केही छ भने कमेन्ट पनि गर्नु होला, लाइक गर्न छुट्नु भएको छ भने लाइक पनि गर्नु होला, अनि यो मेरो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब पनि गर्नुहोस् है। ल नेक्स्ट भिडियो अर्को हेर्नु होला। सबैजनालाई thank you.